ल आज चाहिँ साह्रै जाडो भएको भएर मलाई चाहिँ सिन रामेन खानु मन लाग्यो। ल बुलडक सिन रामेन दुईवटा छ, मेरो दुईवटा, कान्छीको लागि दुईवटा, अनि अर्को सानो बनाएको दुईवटा, कान्छीको यहाँनिर पाक्दै सँगसँगै पकाउनु पर्यो त फेरि सेलाइहाल्छ। कान्छीको लागि दुईवटा, मेरो लागि दुईवटा चाहिँ। कान्छीले चिजको फ्लेभर खाएको, म चाहिँ सिन रामेन सुपे खाएको के सानो मिठो हुन्छ त यो। अनि चाहिँ जुस पिस्नु लागेको मैले यहाँनिर एभोकाडो साभागाडो के के मिसाएर है त। ल ल अन्डा सन्डा कान्छीलाई फसस गरेर आज चाहिँ यो खाने हो मजाले पिरो टक्क परेको भयो। कान्छी चाहिँ खान्छ खाँदैन थाहा भएन। यो चाहिँ मैले डल्ले च्याउ अलिकति मिसाइदिएँ है। आज सुपे खानु मन लाग्यो, किन सुप खालको भएर खायो भने अलिकति यहाँ जाडोले अलिक तन्द्रङ मन्द्रङ होला कि भनेर है। ब्रोकोली धेरै पाकी जान्छ र यति मिसाएर खाएँ। तिमी अलिक नमिसाउ नि, ब्रोकोली मिसाउ नि तिम्रोमा हो। ल नखाए पनि यहीँ त हुन्छ, मेरोमा पनि हुन्छ। ल यसमा चाहिँ ब्रोकोली च्याउ चाहिँ मिलाएर। हेलो हाई नमस्ते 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 सबैलाई नमस्ते।
हेलो, हाई, नमस्ते।
आज जाडो जाडो छ, मैले सिन रामेन दुईवटा आमा साल दिदीको भुँडी कत्रो भन्नु होला। कान्छी दिदीको चाहिँ चिज फ्लेभरको बुलडक धेरै गलिसक्यो।
मेरो पनि दुइटा।
यहाँ चाहिँ उयो के भन्छ डोलो च्याउ ब्रोकौली गाजर साजर सबै मिसाएको छ र।
ब्रोकौली।
ल अनि कान्छी दिदीको कतिवटा अन्डा बनाएको, कान्छी दिदीको माछा लक्स माछा मलाई चाहिँ अघाएको छ क्या, लाक्स माछा लक्सी धेरै खाएर भन्नु नहुने है।
छवटा हो यो। म नेपाल गएको बेलामा भर्खर खाएर आउनुभएछ हौ। खाएर आउनुभएछ नि खानु।
खायो। अनि अन्डा खान्छु नि त मैले पाँचवटा छवटा कति बनाएछ घिउमा थोरै गरेर। अन्डा त मेरो त के गर्ने होला साह्रो फेभरेट। ल किन सिन रामेन खाएको भन्ठान्नु होला, पिरो खानु पाउँछ नि त। ल कान्छी पनि खाने भयो, सक्दै आएपछि त सक्यो त खोर्सानी त जिन्दगी त गयो। ल अलिकति यहाँ सुकुटीको छोइला पनि, काइँलीको अचार खाने?
नखानु होला।
म त अलिकति काइँलीको यो छोइला खान्छु है। सुकुटी लगाएको अचार अलिकति मोलेर काइँलीको यो ल खाऊ खाऊ। अबि के के पो
बाफले त आधा अनुहार देखिन्छ त।
नदेखोस्, जाडो छ त अनि के गर्नु है।
कस्तो चिसो छ बाहिर, आइस परेर के गर्ने कुरा। मेरो कपालमा चाहिँ
आइस पऱ्यो न। ओहो यो सिन रामेन यति मिठो हुन्छ। जुस पिसेको फ्रेस जुस बिचरा मेरो पालाले बेसरी मिस गरेँ मैले है। मेरो पालाले बेसरी मन पराउनुहुन्छ अलिअलि, यो तताएर दिनुपर्छ, मम्मीले त खानुहुन्न, मम्मीले त मन पराउनु। एभोकाडो केरा सेरा अनि जुनार पुनार अङ्गुर सङ्गुर मिक्स भएको जुस मेरो पापाले बेसरी मिस गर्छ।
भयो भयो दिदी, फुल नहाल्नु।
किनभने घरमा बनाएको त बाक्लो हुन्छ अनि पानी सानी हुँदैन नि त। यो चाहिँ किन जुनारको पानीहरूबाट अनि म पापाले बेसरी मन पराउनुहुन्छ है मेरो बाउले। ल त
वाउ,
2x खाम भन्दै थियो, अबि नखाम न आज खोर्सानी हुन्छ जस्तो भने क्या। ल ल
डिस्टर्ब हामीले त। ल मेरो माछा है। तपाईँको अन्डा त सबै अन्डाको उयो माछाको फ्लेभर गइसक्यो।
ठिक छ ठिक छ लु खाऊ।
मैले यसमा नुन, कालो मरिच।
कालो मरिच सेतो मरिच पनि हुन्छ, थाहा छैन मलाई त। काइँलीको सुकुटीमा एकपल्ट म आलुको लगाएर तुरुङ्ग झोल बनाउँछु है म कुन दिन। जाडोले मलाई साह्रै च्यालेन्ज गरेछ कि तुन्द्रुङ्ग।
कस्तो टेस्ट आएको भाइ।
बाफ्रे बाफ्रे चुवाक।
किन होला क्या यो खोर्सानी यस्तो मनपर्ने हौ।
ओहो यस्तो माया गर्छ नि खोर्सानीलाई, त्यही भएर लामो टिक्छ क्या। माया चाहिँ बेसरी गर्नुपर्छ। चुवाक भएछ ल।
दिदी माछा खानु।
म त नखाने त, खानुहोस् त हजुर। म त सुकुटी काइँलीको सुकुटी पो खान्छु।
यो माछा फेरि बिस्कुट जस्तो हुन्छ भने मिलेको हुन्छ क्या कस्तो।
मेरो पापाले के पो भन्नुहुन्छ होला, केक पो भन्नुहुन्छ त मेरो पापाले। यो लक्स माछालाई मन पऱ्यो
खासमा त जापानिजहरूले काँचै खान्छ भन्छ, हेल्दी हुन्छ भन्छ है। म सुसीमा चाहिँ खान्छु, यत्तिकै चाहिँ खानु सक्दिनँ
खाऊ तिमी पनि। म त पहिला सुसी लिएर आउँदा पनि घरमा लिएर आउँदा पनि पकाएर खान्थ्यो, उयो लगाएर घिन लगाएर क्या, काँचो त कसरी खानु भनेर। अहिले त बानी भयो, अहिले त बानी भयो।
म सुसीमा चाहिँ खान्छु।
वाउ जिब्रो पोल्दै खाएँ ल। यस्तो मिठो हुन्छ कि यो सिन रामेन सुपे।
अनि खर्सानी खानु पायो नि त, 2x आयो भने त खर्सानी त सुँग्नु पाउँदैन होइन। दामी भएको हौ। ल च्याउ पनि मिल्दो रहेछ नि यसमा, मजाले मिल्दो रहेछ।
अब कस्तो मिल्छ त।
ल च्याउ गाजर साजर अग्रम बग्रम मिक्स म्याक्स, यता गर्दा उता गर्दा अलिक गलेछ र मात्रै।
हामीलाई त सबै तातो चाहिन्छ नि त, सबै
जिब्रो गोबर कतला जाओस्।
माछादेखि अन्डादेखि लिएर अब जुससम्म पनि फ्रेस चाहिन्छ भने चाहिँ पुरै छोडिदिनु न।
अँ हो, त्यस्तो के नराम्रो पानी, एकदमै नराम्रो खराब।
सबै पाकिसकेपछि दिदीले बल्ल ब्लेन्ड गर्नुभयो।
रेडी चाहिँ गरेर राख्छु अनि गरेर पार्छ, एकछिन पारिदिन्छु क्या। ससेज मिठो भन्छ माछा,
दामी भएको।
तातो खाँदा त कम्ती मजा आउँछ त।
हाम्रो मम्मीलाई यो माछा
हजुर
कति खुवाउनु ट्राई गरेको, लुकाएर छोकाएर
अलि राम्रो हुन्छ भनेर
मान्दै भएन खानालाई।
यो सबै माछाले समुद्रमा झन् मान्छे खान्छ भन्छ, झन् घिनाएर खाँदै नखाएको क्या।
हामीसम्म 2-3 दिनसम्म हामीलाई आफै दिङ लाग्यो क्या।
हामीलाई दिङ दिङ लाग्यो क्या, मेरो आमाले त्यसो भन्नुभयो र समुद्रमा राम्रो हुन्छ मामा, यहाँनिर त त्यस्तो त्यस्तो खालको माछा हुँदैन नि भनेर भनेको खानु खुवाउनुको लागि सबै मान्छेको मासु खान्छ यहाँ भन्छ झन्, झन् घिनाएर खानु। माछा अन्डा त मेरो आमाले खुवाउनु, अन्डा चाहिँ आजभोलि त अलिक अपरेसन गरेको भएर खानु खोज्नुहुन्छ, नभए तै पनि तातो तातो चिला भन्दा खानु न, गनाउँछ भने सुली। आमा अन्डा चाहिँ कसरी खानु होला है?
एउटै उयसमा बनाइदिएको भएर छुट्टिएन क्या नि।
ठुलो पिज्जा स्टाइल बनाएको क्या। कति हुन्छ? छवटा, 1 2 3 4 5 छवटा, छवटा अन्डा, दुईवटा बुलडग सिन रामेन, अनि ससेज डल्लै एउटा सुँगुरको, अनि काइलीको सुकुटी। आमा भुँडी त कत्रो छ कालिको, तर घिउमा बनाउँदा त मिठो हुने क्या यो अन्डा त। पिरोले जिब्रो पोलो, पिरोले जिब्रो पनि पोलो, तातोले जिब्रो पनि पिल्साइदियो, सबै मिक्स माक्स।
तातोले चाहिँ झन् क्या।
अँ यस्तो जिब्रो पिल्साउँदै खानुपर्छ त, अनि के गर्ने? अझ हिउँ पर्दै खानु पर्ने नि, आकाशबाट हिउँ पर्दै गरेको टाइमै नभएको क्या।
अस्ति मेरो छुट्टी थियो, यस्तो पानी हिउँ परेको थियो।
हिउँ पऱ्यो कस्तो मजा थियो, यस्तो सुप खानुमा त आम्मा कम्ती मजा आउँछ।
फेरि त्यो दिन दिदी बेलुका मात्र आउनु पर्ने भयो, नभए हामी बाहिर गएर खान्थ्यौँ क्या। यस्तो राम्रो भएको थियो बाहिर। त्यो उसमा त सबै के अरे त्यो रुखको पत्तातिर यस्तोतिर त्यो मुभीहरूतिर देखाउँछ नि, हो त्यस्तो कस्तो राम्रो भएको थियो।
रुखतिर ट्री जस्तै कस्तो बनेको है। हो म बिजी थिएँ कि बेसरी
अहिले पनि छ नि त, तर अब फर्स्ट सुरुको फ्रेस जस्तो हुँदैन नि त। अहिले पनि छ, झरे छैन किनभने पानी परेको छैन। तपाईँ खाने चाख्ने खानु एक चम्ची।
पिरो।
बब्बाल मिठो भयो, खाऊ न। उसको चाहिँ चिजको फ्लेभरको क्या, मेरो चाहिँ सिन्दामा त्यही खा दिदी भन्छ, अब मलाई सुप खानु मन लाग्छ भनेर।
वा।
पिरो एभोकाडो सबै मिठो।
आभाकाडो, जुना के अरे त्यो ओरेन्ज, बनाना।
बाक्लो बाक्लो बनाएको।
अनि अङ्गुर।
अङ्गुर मिक्स भएको छ। अब फेरि पिसेको त मनपर्छ मलाई अभाकाडो चाहिँ। त्यसैको कप्प कप्प काटेर खानु एकपल्ट म मम्मीलाई, मलाई जस्तो हुन्छ कि मेरो आमाको बानी र मेरो बानी चाहिँ ट्याक्कै मिल्छ क्या। हामी आमा छोरीको चाहिँ काटेको थिएँ एभोकाडो, त्यो किचनमा बसिरहनु भएको थियो, अनि चम्चीले यसो खुर्काएर दिएको त मिठो छैन भने स्वाद हुँदैन नि त अभोकाडोको त, तर हेल्दी चाहिँ हो, नखानु भएको।
तर टेस्ट नथाहा पाएर मात्रै हो दिदी, पछि त बिस्तारै बिस्तारै मलाई पनि पहिला पहिला मन पर्दैन थियो, अहिले त कस्तो मिठो लाग्छ, स्वाद आउँछ कि बिस्तारै।
उसले त कस्तो मजाले खान्छ।
त्यो गुलियो खालको पनि आउन, तर त्यसको अर्कै खालको उयो आउँछ क्या। त्यसमा पनि के स्वाद आउँछ त नि, त्यो के अरे तपाईँले लिएर आउँछ है,
तिमीले मन पराउने के हो त्यो भन्न आएन है।
कस्तो भन्न आएन हौ, ड्रागन फ्रुट, त्यसको पनि के स्वाद आउँछ त नि, त्यसको चाहिँ बास्ना आउँदैन र मात्रै अब एभोकाडोको चाहिँ बास्ना आउँछ, त्यही भएर खाँदै जाँदा त्यही बास्ना मिठो लाग्छ कि फेरि।
डाइको त अथवा मलाई मनपर्छ। अन्त दुइटा एउटा डल्लै खान्छ ब्रेडसँग यसो चेपेर, म त खाँदिनँ, म त्यसो मिक्स गरेर मात्रै खान्छु।
जे पनि बानी नै हो।
अनि हेल्दी चाहिँ त कहाँ मलाई पच्छ पच्छ है।
अब त नेपालमा पनि पाउँदैछ राम्रो राम्रो खालको,
अब एउटा त कति हो, यत्रो लौका जस्तो पनि पाउँदैछ है एभोकाडो त, यत्रो लामो यत्रो
मिठो हुन होला त्यो पनि, के के हो आफ्नो आफ्नो उसको हो कि
है। पाहाडतिरको हुन्छ होला, पाहाडतिरको त कन्दर मैले देखेको थिएँ यत्रो लामो लौका जस्तो
कता कताको यस्तो देश देश अनुसारको हुँदो रहेछ नि त। मैले पनि देखेको थिएँ पिक्चरमा।
हरियो त्यो माथिल्लो माछा। म त ड्राई भयो माछा भने
खानु
नभए ऊ माछा खान्छ नि, मासु खानु न।
अन्डा
अन्डा
कत्रो चाहिँ पेट भर्दैन मलाई।
छवटा अन्डा खानु पऱ्यो नि। यस्तै खानु मलाई चाहिँ पहिला पहिला मन पर्दैन थियो। खाने बानी गरेपछि एभोकाडो पनि त्यस्तै हुन्छ होला।
जे पनि बानी रहेछ क्या, अनि मन नै पर्दैन है।
पहिला पहिला काँचो गनाएर कस्तो हुन्छ, अन्त यस्तै खान्छु मलाई मनपर्छ, यसो मनपर्छ,
उसिनेको अन्डा पनि मलाई त हाफ बोइलै मनपर्छ, त्यो भित्र रानी
हाफले मनपर्छ हो। प्रायः उसले त बिहान बिहानै खान्छ कि, अनि त्यो उसले खानु खोज्दैन क्या।
रानी हाड नभएको क्या।
कस्तो च्वाक भएर खाइज त भयो। पिरो चाहिँदैन, पिरो
टिस्यु अन्त ऐनाको मुनि त्यो
होस् होस्, होइन छैन त हेर्दैन अब, होइन हेर्दा त्यता चौरी पनि थाल्छ उयो चिसो भएर। हुन्छ। मिठो भयो आज त सिन्दामा भक्कु खायो।
अन्त खानु है
मिठा चाहिँ मैले एउटा पनि खान्छु होला भनेको।
दुईवटा किनभने हाम्रो साइडमा त्यो खालको हेभी खालको छैन नि त, अन्त अगाडि नै अगाडि अनि एउटा एउटा त
सरी, भुँडी सानो छैन फेरि हाम्रो। चारवटा नुडल दुई दुईवटा आमै नै।
मैले एक पाउला
एक पाउ त्यो लास्टमा।
एउटा ससेज कुरै नगरौँ।
भुँडी बडा बडा भइसक्यो क्या हाम्रो। यो ससेज फेरि यस्तो मिठो बोसो हरेर आउँछ, यस्तो मिठो क्या। पिरो। दामी भयो। अन्डा खाऊ न एउटा, खाऊ।
आम्बो, दुध लास्टै भएर।
ल डोलो चिया पनि लगाएको, डोलो चिया पनि मिल्दो रहेछ है। ल कस्तो मजा मिल्दो रहेछ सिन रामेनमा सुपा।
हटपटमा खाने त त्यही त हो के अरे, होइन र?
करेन्ट चाउचाउ नेपालबाट लिएर आएकोलाई एक कार्टुन भयो, एक्सपायर भएर कता गइसक्यो होला, माथि दराजको माथितिर ठडिरहेको छ। टेस्ट नपाएर नुन कडा कडा जस्तो लाग्ने।
तर खाइराख्नुलाई त दामी हुँदो रहेछ हौ फेरि।
यो मिठो हुँदो रहेछ। हामी मेरोहरू कति मन पर्छ। हामीले त कान्छीले त्यति साह्रो रुचाएन, मैले पनि त्यति साह्रो रुचाएन। छ अझै छ होला 18-19 पकेट त त्यहाँ त्यो छ। अनि अर्को के अरे हटपट भन्ने पनि रहेछ, हटपट Two होइन, हटपट 2X double spicy पनि रहेछ।
2 PM 2 PM।
अस्ति कान्छीहरू नेपालको मैले बनाएर खाएँ, तर भिडियो चाहिँ बनाइनँ। त्यस्तो टेस्टै नपाउने क्या, यो चाहिँ टक्क टेस्ट पाउने, तर फेरि खाइरहन त साह्रो मन पर्दछ। ल अब चाहिँ मुख मिठो भएपछि के गर्नु है?
टेन्सन करेन्टै मन पर्दछ। अस्ति मैले बुलडग किनेर ल्याएको, उसले चाहिँ जे खायो त्यही स्वाद हो।
करेन्ट हाम्रो त माथि दराजमाथि हाँसिरहेछ। छवटा अन्डा डल्लै। ल थापा जुझिदिउँ, खाऊ न, खाऊ खाऊ।
मलाई चाहिँ भयो।
भरे त फेरि कालो हुन्छ नि,
बनाना र एभोकाडो भएको भएर हो
भएको भएर कालो हुन्छ कि यो, त्यही भएर थोरै बिच बिचमा
अम्बो, म त नै पेट त विस्फोटन हुन आँट्यो अब।
बाक्लो बनाएको छ क्या। ल
सरी,
बडो मिठो गरेर खाएँ। मेरो आन्द्रा भुँडी कलेजो जाते के के छ यो भित्र इन्जिनहरू सबै हाँस्यो मजाले, दाँत देखाएर हाँस्यो साँच्चै हो।
सबै हाँस्यो।
अझै काइलीको सुकुटीको यो यस्तो मिठो सबै हाँस्यो। अघि मैले खाएको कि मकै भुटेको खाएको क्या, मेरो काइली मैले बनाएको मकै भुटेको। यो काइलीको अचार त मकै भुटेकोसँग थोरै अचार राख्नु दुई चार पिस, अनि मकै करप्पै खाने, अनि त्यो खाने दामी।
अम्बो,
ल बिदा ल तपाईँसँग, ल जाउँ है।
ल
ल अब चाहिँ बिदा हुन्छ ल, मजाले खायो। कान्छीले बुलडग खायो उसले चिजको फ्लेभरको, मैले चाहिँ सिन रामेन खाएँ सुपेवाला। बाट छवटा अन्डा ढ्याममै, भुँडी पनि झ्याममै, जुस झ्याममै सबै खाइदिनु। छुट्छौँ ल, खानिदिन्छु शान्ति दाजु। बाबा बाबा थाउजन्ड माया ओडी ओडी चुप्पा बाबा।
बाई।